जीवनमा खुब पैसा कमाउँछन् यी चार राशि भएका व्यक्तिहरूले हो। आदरणीय श्रद्धालु भक्तजनहरू, जसको यो चारवटा राशिहरूभित्र कमाउँछ पर्दछ, राशिहरूभित्र पर्दछ, चारवटा राशिभित्र जो जो पर्नुहुन्छ त्यो व्यक्तिहरूले जीवनको क्षेत्रमा एकदमै धेरै पैसा कमाउँछन् भनेर हाम्रो ज्योतिष शास्त्र अनुसार बताइएको छ। ती चार राशिहरू कुन कुन हुन् त्यो पनि मैले यहाँहरूलाई आज खुलस्त रूपमा जानकारी गराउनेछु। र आदरणीय श्रद्धालु भक्तजनहरू, अब यहाँ चारवटा राशिको मात्रै कुरा गरिराख्दाखेरि अब चारवटा राशिहरूले मात्रै कमाउने, अरू राशिले नकमाउने भन्ने यहाँहरूलाई लाग्न सक्दछ हो। तर चारवटा राशिले मात्रै कमाउने, अरू राशिले नकमाउने भन्ने त हुँदैन। विशेष गरेर यी चारवटा राशिहरूलाई चाहिँ ग्रहले विशेष गरेर, अझ विशेष गरेर 2081 सालमा त अत्यन्तै रूपमा कमाउने र गरेको कामहरूमा, क्षेत्रमा, जुन जुन क्षेत्रमा कामहरू गरिराख्नु भएको छ, जुन क्षेत्रमा लागिराख्नु भएको छ, त्यो क्षेत्रबाट विशेष सफलताहरू प्राप्त हुने भनेर ज्योतिष शास्त्र अनुसार बताइएको छ। र व्यक्तिको कुण्डली अनुसार फरक पर्न पनि सक्दछ, त्यो अलग कुरा भयो। र यही कुराको जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी बजाउन नभुल्नुहोला, किनभनेदेखि हामीले यस्तै यस्तै प्रकारको धार्मिक भिडियोहरू, विशेष ज्ञानका कुराहरू यहाँहरू समक्ष हामीले निरन्तर रूपमा लिएर आउने गर्दछौँ। यस कारणले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरेर ती चार राशिहरू कुन कुन रहेका छन् र कस्तो प्रकारको सफलताहरू प्राप्त गर्नको लागि सक्षम रहेका छन्, यो कुरा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। आउनुहोस् जानौँ अब ती चारवटा राशिहरू कुन कुन रहेका छन्। नम्बर 1 मा रहेको छ वृष राशि हो। आदरणीय श्रद्धालु भक्तजनहरू, जो वृष राशिको जातकहरू हुनुहुन्छ, वृष राशिका जातकहरू आफ्नो करियरलाई लिएर आफ्नो करियरप्रति निकै नै भावुक देखिने, भावुक भइरहेका हुन्छन् भनेदेखि उनीहरूले विशेष गरेर माता लक्ष्मी देवीको आराधना गर्नुभयो भनेदेखि अत्यन्त रूपमा लक्ष्मीको अहिलेको वर्तमान अवस्थामा पेसा, व्यापार, व्यवसाय जे जे गरिराख्नु भएको छ, जति कमाइराख्नु भएको छ अथवा जति आम्दानी भइरहेको छ, त्यसको भन्दा पनि कैयौँ गुणा विशेष गरेर देवी लक्ष्मीको आराधना गर्नुभयो भनेदेखि एकदमै धेरै फलहरू प्राप्त हुने भनेर ज्योतिष शास्त्रले बताएको छ। जो वृष राशिको जातक हुनुहुन्छ, लक्ष्मीको र देवीको आराधना गर्नुभयो भनेदेखि झन धेरै कृपा रहन्छ भनेर यहाँ बताइएको छ। यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ कर्कट राशि हो। आदरणीय श्रद्धालु भक्तजनहरू, जो कर्कट राशिको जातक हुनुहुन्छ, कर्कट राशिको जातकले पनि आफ्नो जीवनमा अत्यन्त रूपमा एकदमै ठुलो फलहरू प्राप्त गर्ने र जुन क्षेत्रमा कामहरू गरिराख्नु भएको छ, ढिलै भए तापनि कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, कुण्डलीको ग्रहको अवस्था अनुसार त्यो आफ्नो ठाउँमा छ। होइन भनेदेखि जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँले पनि आफ्नो जीवनमा एकदमै ठुलो खड्गो मारेर अरू दुश्मन शत्रु लगायतकालाई पिछा छोडेर एकदमै आफ्नो जीवनमा अघि बढ्नुहुन्छ। तर शिवजीको आराधना यदि उहाँले गर्नुभयो भनेदेखि जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँका लागि निकै फलदायी र त्यसको 2 गुणा, चौगुना, पाँचौं गुणासम्म फल प्राप्त गर्न सक्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यस्तै गरेर नम्बर 3 मा रहेको छ, तेस्रो नम्बरमा तेस्रो राशि रहेको छ सिंह राशि हो। आदरणीय श्रद्धालु भक्तजनहरू, जो सिंह राशिको जातक हुनुहुन्छ, सिंह राशिको स्वामी सूर्य भगवान हुनुहुन्छ। एकदमै तेजस्वी, अत्यन्त तेजस्वी, सूर्यको जस्तो तेज भएको, चारैतिरबाट आँखाले मात्रै पनि सारा आफ्नो वरिपरि भएको नकारात्मक चिजहरू, नकारात्मक कुराहरू एकैछिनमा भस्म बनाएर फाल्ने यस्तो तेजस्वी भएको सिंह राशिवालाको जातकहरूका लागि जातकले पनि आफ्नो जीवनमा ठुला ठुला कुराहरू प्राप्त गर्न सक्दछन् र धनको क्षेत्रमा धन पनि अत्यन्त रूपमा धेरै नै प्राप्त गर्न सक्ने र सोचेको कार्यहरूमा सफलता प्राप्त हुने, लक्ष्मीको पनि वास हुने घरमा, यस्तो प्रकारको ज्योतिष शास्त्रले देखाएको छ। तर जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, त्यो सिंह राशिको व्यक्तिले एउटा काम चाहिँ नभुलेर गर्नुभयो भनेदेखि त्यसको 2 गुणा, 3 गुणा, 4 गुणा पनि फलहरू प्राप्त हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। बिहान उठ्दा बित्तिकै सूर्य नारायण भगवानलाई जल चढाउने, ओम घिडी सूर्याय नमः भनेर यदि यो जल चढाउनु भयो भनेदेखि तपाईका लागि अत्यन्त निकै सफल र भाग्य तपाईको अझै चम्किने भनेर देखाउँदछ। यसै पनि चम्किराखेको छ, अझै तपाईका लागि एकदमै राम्रो हुन्छ भनेर बताइएको छ। यस्तै गरेर नम्बर 4 मा रहेको छ अत्यन्त भाग्यमानी र एकदमै धेरै पैसा कमाउने मध्येको राशि रहेको छ वृश्चिक राशि हो। आदरणीय श्रद्धालु भक्तजनहरू, जो वृश्चिक राशिको जातक हुनुहुन्छ उहाँको पनि करियरमा निरन्तर रूपमा लागिराख्ने, आफ्नो काम डटेर जस्तो सुकै दुःखसँग पनि जुधेर लडेर जस्तो सुकै परिस्थितिमा पनि आफ्नो आत्मविश्वास नछोडेर आफ्नो कार्यमा निरन्तर लागिराख्ने यस्तो वृश्चिक राशिका लागि निकै नै भाग्यमानी साबित गराउँदछ 2081 सालले र एकदमै धेरै पैसा कमाउँछन् भनेर ज्योतिष शास्त्रमा देखाइएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, वृष राशि, कर्कट राशि, सिंह राशि र वृश्चिक राशि, यी चारवटा राशि भएका व्यक्तिहरूले विशेष गरेर जीवनभरि नै र विशेष गरेर 2081 सालमा पूर्ण रूपमा पैसा कमाउने मध्येमा 12वटा राशिका राशिमध्ये यी चारवटा राशि अत्यन्त भाग्यमानी साबित हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया हाम्रो च्यानलमा जोडिनु भएको छैन भनेदेखि सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण, जय पशुपतिनाथ।